हेलो हाई दर्शन नमस्ते साथी हो। आज चाहिँ हाम्रो भिडियो चाहिँ पुरा देउराली जाँदै गरेको हुँदैछ र हामी पालिका पनि जान्छौँ। बिहानबाटको चाहिँ त्यो भिडियोहरू पनि म देखाउँछु। सो त्यही छ आज।
दामी घाम लागि निक्ल्यो त नि आज त होइन, बिहान बिहानै गाइज कस्तो पनि भर्खर निक्लिँदैछ कि हाम्रोबाट चाहिँ घाम। र अब अहिले चाहिँ म उठ्नु बित्तिकै चाहिँ वडा जानुपर्ने काम भयो साथी हो होइन। त्यो पछाडि चाहिँ वडा जाँदैछु अनि वडा गएपछि हेरौँ बाटोमा माथि हाम्रो निशान दाई पनि आउँदै हुनुहुन्छ अरे। त्यो पछाडि चाहिँ सङ्खे गोलाइबाट चाहिँ हामी वडा जान्छौँ। वडा गइसके पछाडि त्यहाँ एकछिन फाइलहरूको पल्टाएर हेर्छौँ। त्यो पछाडि म आज चाहिँ छिटै घर आउँछु। छिटो घर आएर के के काम गर्छु मलाई पनि थाहा छैन। सो भरे तपाईँहरूलाई भिडियोमा म देखाउने नै छु। आज बिहानै बिहानै वडा जानु परेको छ नि त, त्यही भएर। खान खानका चाहिँ त एकछिन त ngचा खा याङ्की तिमीमा चाहिँ बिहान बिहानै घाँस लाउँदो रहेछ। हाँ ओ वडा खान गएको हौ। अनि यस्तो छ आई बिहानै एकछिन मिटिङ छ हौ। खानका हो न केटाहरू सुतिराखेको होला। बिहान बिहानै चाहिँ यस्तो छ मौसम। यो हाम्रो शम्भु आकाको घर र बिहानको मौसम एकदम दामी हरामी उकालो पनि छ। र यो चाहिँ मेरो गाउँ, यहाँ तल हो मेरो गाउँ चाहिँ खोलाघारी भन्छ। अनि यता राइटर बाङटारहरू देखिँदैछ। पारी चाहिँ माबुहरू, यिनीहरू चाहिँ सो अटिया बजार 7 नम्बर स्कुल। र आज चाहिँ आकाशमा कुहिरो भनेको अलिअलि मात्रै आजको दिउँसोको कुहिरो हल्का हल्का मात्र छ, घाम पनि त्यताबाट निक्लिँदैछ भने यस्तो छ। दामी सिन पनि ठ्याक्क यस्तो। आज 0.6बाट भिडियो गर्दैछौँ न त, के भएको छ र लङ क्यामेराबाट। यता चाहिँ हाम्रो हाइकम दिवारको घर। बिहानी सुनौलो घामको किरणसँगै सुनौलो वातावरणमा म पनि कता भन्दाखेरि सङ्खे गो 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 गोलाई अहिले चाहिँ रहेको छु, हिँडिरहेको छु। देख्न सक्नुहुन्छ हाम्रो दिवा हाइकम यस्तो छ। बाफ्रे भन्नु नमिल्ने सिन पनि। यो बादल ए भिड भिड अभी हामी बना रहे हैं भला जब भला जब काफी हामी चाहिँ चल्यो। अभी हामी बनाउँदैछौँ भला जब र हाम्रो भला जब गर्ने बाइक झन्डै नै खुम्बियाङको अवस्था कुनै बात छैन, हामी यतिकोमा राइडर गर्न सक्छौँ के। हे हे आठु निशान्ति यो म आनकानका पहिला हगेर कोठा त युङयानका न हमटा दाजु रहेछ कि एउटा कामा कामो म साथै भन्यो भाइ आमा बाटो त नि अप्ठ्यारो नि यस्तैमा स्कुटी कुदाउँछ नि दाजु, यो त हाम्रो त स्वर्ग हो नि खोला बजार बाटो दि सङ्खेलाम थियो नियाङ ओह्रालो। अरे कुरै छोडिदिउँ न म नै। अनि अब भाइ बाटो तानी खतरा रहेछ नि यो, तानी यस्तैमा स्कुटी कुदाउँदै गरेको देख्दै गरेको हुन्छु। यो त हाम्रो त स्वर्गै भइगयो नि हो नि लोङतानो यहाँ स्वर्ग गेदङमा नानको नै पिच। यो चाहिँ हामी अहिले एन्जिला तुम्बापेको घर यतापट्टि। अब हामी आहाले ग्रहण आहाले आहाले ग्रहण ग्रहण आहाले। आज कति मेरो केटाहरूलाई होइन साथीहरूलाई आज म मात्रै प्यार प्यार गरिरहेको होइन, बाटो पनि देखाइदिउँ न आज। खै त अनि सोचेर आइरहेछ अँ कहाँ बाटो छु।
छाड्न।
यो त ठाउँ
एकछिन है, बिस्तारै जान त। चाको लाम। अहिले हाम्रो भोइटेले यस्तो बाटोमा निकाल्दैछ पुरा खतरा। ए भिडु भिडु, बाटो हो कि यो ड्राइभर हो या स्क्रु ड्राइभर नि भनेको छ यो बाटो। सोझै टार्न हानिन्छ यो कोलाम। नगर्न बाबु, तखुङ्गा डिङ्गा खा। अनि हाम्रो भोटेलाई चाहिँ गाडी निकालिसक्यो। रोशन बाङ्स पनि आएको रहेछ यहाँ, उसको गाडी देख्दैछु। बाटो डेन्जर छ केटाहरूले। यहाँबाट रहेछ ढुङ्गा फुटाउँदै गरेको त, कता फुटाउँदै रहेछ। अभी अभी हम जा रहे हैं देउराली भित्ता। र हाम्रो टाउकेले पनि हेऱ्यो भने भरे त्यो देउराली भित्तामा जाऊ कि माई मजुवा भित्तामा जाऊ भन्ने मेरो रिल्स हेर्दै रहेछ साथीले, जिस्काउँदै थियो। यो पनि हेरोस्, खतरा साथीहरूलाई दिएको नि त नि, माई मजुवा भित्तामा जाऊ भनेर। एकदम हाम्रो भिडो बाटोमा आज छ देउराली जाँदै गरेको। सोलिङमा चाकै पड्किँदैछ, हुँदैछ। साइकल खेलिरहेछन्। हेलो हेलो, कान्छाले पुरा हाई दिइरहेछ क्या मलाई। अब हामी देउराली बजारको करिब करिब आइपुगेको जस्तै छौँ हामी। अब यहाँबाट हामीलाई एकै मिनट मात्रै लाग्नेछ देउराली बजार निस्किनुलाई। सो यहाँनिर देख्न सक्नुहुन्छ देउराली बजार।
दिदी किन कम्पिटिसन हो कि क्या हो?
नाम युट्युब त।
अन्त युट्युब।
अरे बाप्रे, भिड आइसा गरेको त काइसा चलेको रे बाबा अनि भनेको छ त। हामी देउराली बजार अहिले चाहिँ निस्किसक्यौँ। देउराली बजार यस्तो दामी, यहाँ पनि खासै विकास चाहिँ भएको छैन देउराली बजारको। पहिला जति तति थियो त्यति मात्रै हो। र एउटा विकास भनेको मासु चाहिँ यहाँ पाइन्छ हाम्रो हप्तै पछि पिटर दाईकोमा, त्यही मात्रै हो अहिलेको हाम्रो हाल सरेसम्मको चाहिँ। दामी घाम पनि डुब्दैछ। यता माथि हाम्रो सुरेश भेना के गर्दैछ, होटेल पनि हेरौँ। च्याट्ट सुन्दर शान्त वातावरणमा आउनुहोला, भिजिट गर्नुहोला एकचोटि। यहाँको सेवा शुल्क यता थोरै थोरै चाहिँ पिच भइसकेको जस्तो छ, घोडाहरू भेटिसकेको छ। रन्का बुधे रन्का। यो चाहिँ हामी पालिका जाँदैछौँ यो ओह्रालो बाटो चाहिँ। रात परिसकेको छ, 6:30 भइसक्यो। पानीको दृश्य चाहिँ यो गरेको छ।
सुइनी पिसुना खाइमा भिज्यो सिरानी सम्झनीमा बित्यो सपनी चाँडै फर्किआउनु। हामी कुन जिरे भिरबाट जाँदै गरेको?
जिरे भिर, हिरे भिर, भिर।
हामीलाई कुनै वास्ता छैन, हामी जिरे भिर होस् या हिरे भिर, एनीबडी नो प्रब्लम।
यो चाहिँ हाम्रो पालिकाको बेलुकाको भ्यू कस्तो छ भने ठ्याक्कै हेर्दाखेरि परतिरको डाँडा अनि यता चाहिँ हाम्रो पालिकाको यो नाइट भ्यू एकदम दामी, एकदम दामी छ, दामी हेर्नु सक्नुहुन्छ पुरा बत्ती पनि। र हामी चाहिँ बेलुका अब जसपिरेबाट फर्किँदै गरेको उकालो नमुनाबाट, त्यही भएर यस्तो बेलुका चाहिँ नि हल्का हल्का हाम्रो नाइट पनि तपाईँहरूलाई भ्यू देखाउँदै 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 हामी आउँदै क्रममा देख्न सक्नुहुन्छ हाम्रो बेलुकाको भ्यू। र हामी अहिले उकालो छौँ, जहाँ चाहिँ कहाँ भने ठ्याक्क हामी देउराली निक्लिन आँटेको छौँ। अब चाहिँ हाम्रो भाइचुङ भोटियासँग उकालो निक्लिँदै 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 हामी अहिले पुरा घर जाँदैछौँ। हाम्रो रात पनि परिसकेको छ, बेलुका अलिक ढिलो ढिलो भयो नि त तलबाट हिँड्नै यस्तो, त्यही भएर बाटोतिर पुरा गाडीहरू पनि। यो चाहिँ देउराली बजारको बेलुकाको भ्यू देख्न सक्नुहुन्छ होइन। पुरा यहाँ पनि भर्खर ढलाई बनिँदैछ, त्यही भएर बाटोतिर गिटीहरू पनि छ नि त। ओचो ए ए हे भिडौ हे, र बाटो पनि अप्ठ्यारो अप्ठ्यारो छ यतातिर चाहिँ। सो त्यही भएर हामी हेर्दै हेर्दै अहिले चाहिँ हामी ठ्याक्कै देउराली आइपुग्यौँ। र देउरालीको बेलुका चाहिँ बत्ती त्यति छैन, त्यही भएर होला यस्तो देखेको। र भित्र हाम्रो यो चाहिँ सुरेश फेनाको घर र हामी देउराली बजार आइपुग्यौँ अहिले चाहिँ।